काम गर्ने स्थानीय तहमा राजधानी र सहरी क्षेत्रका भन्दा बाह्य जिल्लाका बढी। उत्कृष्ट गाउँपालिकामा इलामको माङसेबुङ, कामै नगर्नेमा धनुषाको कमला नगरपालिका। नेपालको आर्थिक विकासमा प्रभावकारी भूमिका निर्वाह गर्ने अबैधानिक महावाणिज्यदुतहरूलाई प्रधानमन्त्रीको सुझाव। नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउने गरी काम गर्न आग्रह। र साना उद्योग सँचालन गर्ने अधिकार स्थानीय तहलाई दिनुपर्ने विज्ञहरूका सुझाव। मेसिनऔजारमा छुट दिने भनिए पनि कार्यान्वयनमा आउन नसकेको भन्दै विज्ञहरूद्वारा सरकारको ध्यानआकर्षण।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले उत्कृष्ट कार्य सम्पादन गरे बापत उपलब्ध गराउने प्रोत्साहन बापतको रकम पाउनेमा राजधानी र सहरी क्षेत्रका स्थानीय तहभन्दा बाह्य जिल्लाका बढी देखिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आर्थिक वर्षको बजेट मार्फत 753 स्थानीय तहमध्ये उत्कृष्ट कार्य सम्पादन गर्ने स्थानीय तहलाई दिएको प्रोत्साहन बापतको रकम सबैभन्दा बढी गाउँपालिका र सबैभन्दा कम नगरपालिकाले पाएको देखिएको हो। आयोगका अनुसार सबैभन्दा बढी प्रोत्साहन रकम इलामको माङसेबुङ गाउँपालिकाले 36,91,000 रुपैयाँ बराबर पाएको छ भने सबैभन्दा कम धनुषाको कमला नगरपालिकाले 4,62,000 पाएको छ। सबैभन्दा कम पाउनेमा सिराहाको औरही गाउँपालिकाले 6,67,000, सर्लाहीको चक्रघट्टाले 7,47,000, धनुषाको सबैला गाउँपालिकाले 7,70,000, सर्लाहीको विष्णु गाउँपालिकाले 7,97,000 रहेको छ। काठमाडौँ उपत्यकाभित्रको मध्यपुर ठिमी नगरपालिकाले 8,98,000 मात्र पाएको छ। यस्तै दिपायल सिलगढी नगरपालिकाले 35,83,000, हुम्लाको खारपुनाथ गाउँपालिकाले 31,49,000, धादिङको सिद्धलेख गाउँपालिकाले 31,47,000 रुपैयाँ पाएको छ। आयोगका अनुसार 450 स्थानीय तहले मात्रै समयमै बजेट पेश गरेका छन् भने समयमा रिपोर्टिङ गर्ने स्थानीय तहको सङ्ख्या 4 मात्र छ। सरकारले उत्कृष्ट कार्य सम्पादन गर्ने स्थानीय तहलाई 1 अर्ब 70 करोड बराबरको प्रोत्साहन रकम दिने गरी बजेट छुट्याइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशस्थित नेपालका अबैधानिक महावाणिज्यदुतहरूलाई नेपालको आर्थिक विकासका लागि प्रभावकारी भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले काठमाडौँमा भेला भएका विदेशस्थित नेपालका अबैधानिक महावाणिज्यदुतहरूलाई बिहिबार आफ्नै सरकारी निवास बालुवाटारमा सामूहिक भेट गरी सरकारले उच्च प्राथमिकतामा राखेको नेपालको आर्थिक विकासका लागि पुँजी र प्रविधि भित्र्याउने गरी प्रभावकारी भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको हो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले विदेशमा रहेका नेपाली नागरिकको सेवा र सुरक्षाको उचित व्यवस्था गर्न पनि महावाणिज्य दूतहरूलाई सचेत गराउनुभयो। नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउने गरी विदेश स्थित महावाणिज्यदुतहरूलाई गतिविधि अघि बढाउन समेत आग्रह गर्नुभएको हो।
हाम्रो मुलुकको अहिले हामीले चाहिरहेको आर्थिक विकास, समृद्ध नेपाल, सुखी नेपालीको विषय, द्विपक्षीय व्यापार बढाउने विषय, भ्रमण वर्षलाई सफल बनाउने विषय र सँगसँगै नेपाली समुदायलाई जुन जुन देशमा पुगेका छन् त्यहाँ उनीहरूलाई कन्सुलर सर्भिस र प्रभावकारी सहयोग पुर्याउने विषयमा कसरी गर्न सकिन्छ भन्ने विषयमा यो दुई दिने सम्मेलन आयोजना गरेर उहाँहरूले अहिले यो कार्यक्रम गर्नुभएको छ। यस हिसाबले उहाँहरू यहाँ आउनुभएको थियो। प्रधानमन्त्रीसित यसै मामलामा छोटो एउटा भेटघाटको कार्यक्रम राखिएको थियो। प्रधानमन्त्रीले यिनै विषयहरूमाथि केन्द्रित रहेर तपाईँहरूले जे भूमिका खेल्नुभएको छ त्यसका लागि यहाँहरूलाई विशेष धन्यवाद छ। अझ प्रभावकारी भूमिका खेल्नका लागि यहाँहरूलाई हाम्रो अनुरोध छ र मेरो रेजिडेन्समा अथवा मेरो औपचारिक मतलब चाहिँ प्रधानमन्त्रीको औपचारिक निवासमा तपाईँहरूलाई स्वागत गर्दै तपाईँहरू त्यस भूमिकामा प्रभावकारी ढङ्गले अगाडि खेल्न सक्नुहोस् भन्ने शुभकामना दिन्छु भनेर भन्नुभयो र बिदा।
परराष्ट्र मन्त्रालयले विदेशस्थित नेपालका अबैधानिक महावाणिज्यदूतहरूको 2 दिने सम्मेलन काठमाडौँमा आयोजना गरेको थियो। सम्मेलनमा भाग लिन आएका अबैधानिक महावाणिज्यदूतहरूले प्रधानमन्त्री ओलीसँग शिष्टाचार भेट गरेका हुन्।
भेटमा प्रधानमन्त्री ओलीले अबैधानिक महावाणिज्य दूतले निर्वाह गर्दै आएको भूमिकाको पनि प्रशंसा गर्नुभएको थियो। नेपालले हाल 166वटा मुलुकमा कुटनीतिक सम्बन्ध कायम राखेको छ। त्यसमध्ये 32वटा मुलुकमा मात्रै नेपालले राजदूतावासको व्यवस्था गरेको छ भने अन्य मुलुकहरूमा अबैधानिक महावाणिज्य दूतहरूको व्यवस्था गरेको छ। सम्मेलनमा नेपालको आर्थिक विकासका लागि आवश्यक पुँजी र प्रविधि भित्राउने विषयमा विस्तृत छलफल गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। साना उद्योग सञ्चालनको अधिकार स्थानीय तहलाई दिनुपर्ने भन्दै सरकारलाई विज्ञहरूले सुझाव दिएका छन्। विज्ञहरूले साना उद्योग सञ्चालन गर्ने अधिकार स्थानीय तहलाई र ठूला उद्योग सञ्चालन गर्ने अधिकार सङ्घलाई दिनुपर्ने व्यवस्था गर्नुपर्ने सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा बाणिज्य र श्रम तथा हित समितिको बैठकमा बोल्दै उनीहरूले घरेलु उद्योग फस्टाउन नसकेको भन्दै सरकारको ध्यानआकर्षण गराएका छन्।
सङ्घीय तथा प्रदेश कानुनमा व्यवस्था भए बमोजिम स्थानीय तहले गर्न सक्नेछ भनेर यहाँ लेखिएको छ। हालसालै पार्लियामेन्टबाट पास भएको ऐनमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक भन्नेमा यो अधिकार जम्मै स्थानीय तहलाई दिइसकिएको छ। यो लोकल गभर्नेन्स एक्टको यो एमेन्डमेन्टमा यो चाहिँ सबै स्थानीय तहलाई दिइसकेको छ। अब स्थानीय तहलाई दिइसकेको 3 महिना अगाडि दिएको कुरा फेरि यहाँ ल्याएर प्रदेश कानुनमा व्यवस्था भए बमोजिम भन्ने कुराहरू त्यति उपयुक्त नहोला। सङ्घीय कानुन बमोजिमको स्थानीय तहले गर्न सक्नेछ भन्ने कुरा त आइ नै सक्यो। अब फेरि प्रदेशलाई त्यहाँ जोडिदियो भने घरेलुको कामकाजलाई पनि फेरि प्रदेशले कन्ट्रोल गर्ने त्यति राम्रो उपयुक्त होइन जस्तो लाग्छ। त्यो ऐन जे छ त्यही बमोजिम एकचोटि हेरेर त्यहीलाई एउटा भनौँ न यो पनि लेख्दा भयो, तर प्रदेश कानुन भन्ने कुराहरू झिकिदिएपछि सङ्घीय कानुनमा त्यो भइसकेको छ, प्रदेशलाई फेरि बिचमा नल्याउँ भन्ने हो यो घरेलुको काममा।
लगानी बोर्डले दिने भइसकेपछि त यो यसको सान्दर्भिकता भएन। 6 अर्बभन्दा तल चाहिँ उद्योग विभाग, 6 अर्बभन्दा माथि चाहिँ लगानी बोर्ड भनेर भनिसकेपछि यसको 8 को उपदफा 1 को खमा चाहिँ यहाँ विदेशी लगानी स्वीकृत गरेको भनेर राखेको छ र त्यसले गर्दा दोहोरो अनुमतिको व्याख्या हुन सक्ने, जस्तै कि कसैले विदेशी लगानीको अनुमति लियो लगानी बोर्डबाट, तर फेरि पर्यटन बोर्डको पनि अनुमति लिनुपर्ने उद्योग दर्ता गर्नुभन्दा अगाडि भन्ने जस्तो व्याख्या चाहिँ आउन सक्ने हुनाले यो चाहिँ हटाउनु पर्ने अवस्था छ। र अनुसूची 1 मा उल्लेखित उद्योगको हकमा चाहिँ बोर्डबाट अनुमति लिनुपर्ने भन्ने यो पुरानो व्यवस्था हो। जस्तै कि चाहिँ एल्कोहल इन्डस्ट्रिज, यो सिगरेटहरू, टोब्याको इन्डस्ट्रिजहरूको हकमा। र यसमा चाहिँ मैले संशोधन पनि हेर्दाखेरि माननीयज्यूहरूले एकदम राम्रो संशोधन गर्नुभएको छ। एउटा चाहिँ यो आणविक शक्ति सम्बन्धी उद्योग चाहिँ यो बोर्डबाट मात्र नभएर मन्त्री परिषदको चाहिँ स्वीकृत हुनुपर्ने भन्ने कुरा छ। जस्तै कि यो आणविक हतियार, गोलगट्टा, बारुद, विस्फोटक पदार्थ उत्पादन गर्ने उद्योग, आणविक शक्तिको सम्बन्धी उद्योग र आणविक ऊर्जाबाट चाहिँ ऊर्जा उत्पादन गर्ने उद्योगको हकमा चाहिँ मन्त्री परिषदबाटै स्वीकृति दिनुपर्ने भन्ने जुन व्यवस्था छ, मेरो विचारमा मलाई चाहिँ त्यो रिजनेबल लाग्यो।
उद्योग सञ्चालनका लागि मेसिन तथा औजारहरू दोस्रो मुलुकबाट ल्याउँदा भन्सार शुल्क नलाग्ने भनिए पनि भन्सारमा कुनै प्रकारको छुट नदिएको उनीहरूको गुनासो छ। भन्सारको नियम ठाउँ अनुसार फरक भएकाले सामानहरू भित्र्याउन समस्या भएको बताएका छन्। औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 अनुसार छलफल भएको हो। साताको अन्तिम दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से 1.14 अङ्कले घटेर 1257.15 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। यता क वर्गका कम्पनीहरूको मापन सेन्सिटिभ परिसूचक भने 0.35 अङ्कले बढेर 271.16 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन 172 कम्पनीको 18,54,676 किता सेयर खरिद बिक्री भई 62,79,08,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। यस दिन सबैभन्दा बढी कारोबार हिमालयन डिस्टिलरी लिमिटेडको भएको छ, जसको कारोबार आज 14,97,71,000 रुपैयाँ बराबरको भएको छ। यस दिन सर्वाधिक कमाउनेमा मल्टिपर्पज फाइनेन्स कम्पनी लिमिटेड रहेको छ, जसको सेयर मूल्यमा 9.15% बढेको छ। साथै सर्वाधिक गुमाउनेमा आइएमई जनरल इन्सुरेन्स लिमिटेडका लगानीकर्ताहरू रहेका छन्। आज 11वटा उपपरिसूचकहरूमा 4वटा समूह बढेको छ भने 7वटा समूह घटेका छन्।
कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। उत्कृष्ट काम गर्ने स्थानीय तहमा राजधानी र सहरी क्षेत्रका भन्दा बाह्य जिल्लाका बढी। उत्कृष्ट गाउँपालिकामा इलामको माङसेबुङ, कामै नगर्नेमा धनुषाको कमला नगरपालिका। नेपालको आर्थिक विकासमा प्रभावकारी भूमिका निर्वाह गर्ने अबैधानिक महावाणिज्यदुतहरुलाई प्रधानमन्त्रीको सुझाव, नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउने गरी काम गर्न आग्रह। र साना उद्योग सँचालन गर्ने अधिकार स्थानीय तहलाई दिनुपर्ने विज्ञहरूका सुझाव, मेसिन औजारमा छुट दिने भनिए पनि कार्यान्वयनमा आउन नसकेको भन्दै विज्ञहरूद्वारा सरकारको ध्यानआकर्षण।